परिसर काठमाडौँको हार्दिक अनुरोध।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण छिमेकी राष्ट्र तथा नेपालमा पनि क्रमिक रूपमा फैलिरहेको छ।
सो संक्रमणबाट बच्न, नियन्त्रण तथा रोकथाम गर्न समयमा नै सतर्क रहौँ।
नेपाल सरकारबाट जारी कोभिड-19 सम्बन्धी स्वास्थ्य मापदण्ड पूर्ण रूपले पालना गरौँ।
सार्वजनिक स्थानमा अनिवार्य रूपमा नाक
भाइ, भाइ कहाँ जान लागेको तिमी?
ताप्लेजुङ हो।
ताप्लेजुङ जान हो? जान सक्छौ नि ताप्लेजुङ? अनि आज खुसी छौ नि तिमी जानलाई?
खुसी छु।
खुसी छौ? अब वहाँ गएर के काम गर्छौ तिमी?
के गर्ने, खेतीपाती गर्ने हो, त्यही हो।
हजुर।
सागसब्जी रोप्ने, धान मकै त्यस्तै हो।
दाइ, तपाईँको थोरै भनाइ राखिदिनुहोस् न। राख्नुहोस् न।
के राख्दिनु?
संक्रमण छिमेकी राष्ट्र तथा नेपालमा पनि क्रमिक रूपमा फैलिरहेको छ।
सो संक्रमणबाट बच्न, नियन्त्रण तथा रोकथाम गर्न समयमा नै सतर्क रहौँ।
नेपाल सरकारबाट जारी कोभिड-19 सम्बन्धी स्वास्थ्य मापदण्ड पूर्ण रूपले पालना गरौँ।
सार्वजनिक स्थानमा अनिवार्य रूपमा नाक, मुख र चिउँडो राम्ररी छोपिने गरी मास्कको प्रयोग गरौँ।
अगाडि पुग्ने खिच्न अलि पर्दैन
नियमित रूपमा साबुन पानीले हात धुने तथा सेनिटाइजरको प्रयोग गरौँ।
जाँडो देखाउ, जाँडो पर गाडी।
खोक्दा र हाच्छिउँ गर्दा नाक र।
टिकट छ गाडी भए म टिकट बनाइन्छ, टिकट बनाएको राख्नु।
नबोलिकन बनाउनु है दाइ।
नाम के छ? नाम त भन्नु पऱ्यो नि। गाडी कति आयो?
गाडी नम्बर 2982,
29 बजेपछि
3982।
भाइलाई कुन ठाउँ भन्छ होइन, त्यो भाइ अलिकति ऊ छ होइन,
ताप्लेजुङको
है,
टोक्ने डाँडा।
हजुर हजुर।
उहाँलाई झारिदिने, खाना खाने ठाउँमा याद गरिदिने है। यो भाइ अलिकति ऊ है, झोला हालिदिनु ल,
यता ल्याउनु।
राम्रोसँग भन्नु।
म भन्नु पठाइदिन्छु।
पिसाब लाग्ने ठाउँ हुन्छ।
खाना खाने ठाउँमा, खाजा खाने ठाउँमा याद गर्छु ल है। त्यो सानो तिमीसँगै राख, बुझ्यो कान्छा है। मैले सर भनेर राख्छु उसलाई बाटोमा, खाना खाने ठाउँमा, चिया खाने ठाउँमा, पिसाब रोकेको ठाउँमा याद गर्छु ल है। 10 नम्बर राख्छु ल, कुन नम्बर राख? भाइ बसेको नि हाल।
हुन्छ हुन्छ, यो नरिवल केही पनि हुँदैन, तुलसीलाई केही हुँदैन। हो, त्यो दाइसँग।
दाइ, अब राम्रोसँग जानु है।
हजुर हुन्छ।
अब वहाँ गएर के काम गर्ने रे हजुरले?
त्यही हो, अब खेतीपाती गर्ने हो, त्यही हो।
भनेपछि अब तपाईँले खेतीपाती गर्नुहुन्छ है। कति महिनादेखि यहाँ काठमाडौँ हुनुहुन्थ्यो हजुर?
म त 2 महिना।
2 महिना भयो। काठमाडौँ के को लागि आउनुभएको थियो हजुर?
बाहिर कहाँ कामको सिलसिलाले हो।
बाहिर कहाँ जानुको लागि कामको सिलसिलामा आउनुभएको हजुर?
यसो कुवेततिर हो।
कुवेततिर। अनि हजुरलाई पठाउने दाजुहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, धेरै धेरै धन्यवाद, बधाई भनिदिनु, त्यति हो।
हो भनेपछि हस्, ओके।
के गर्न सक्छु र।
दाइ, बिस्कुट, पानी। क्यामेरा चाहिँ नहलाउनु है दाइ, यता आउनुहोस्, क्यामेरा नहलाइ आउनुहोस् है। यो कटोर हो कि के रहेछ दाइ? यो महँगो बस्ताको। ल, यो कसलाई दिने रे? ल, भोक लागे खाने है। बिस्कुटहरू ल्याएको छु, पानी छ, कोक छ, नमकिन छ है। अनि मजाले खाँदै जाने, घरमा जाने है। हस् हस्, ओके, ल ओके, बाई।
सरस्वतीजी, आज तपाईँले अलपत्र परेको एकजना मानिस जो गौशालामा अलपत्र परेर बसेको थियो होइन, त्यो मान्छे विगत केही दिन यतादेखि अलपत्र परेको सूचना आएपछि आज विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय महिला समितिको जुन सक्रियतामा तपाईँहरूले ताप्लेजुङलाई जुन गाडीको भाडा दिएर टिकट काटेर तपाईँहरूले उसलाई खानाको समेत व्यवस्था मिलाएर पठाउनु भयो, कस्तो के नाम थियो उनको?
हजुर हजुर, उहाँको नाम प्रेम लिम्बू हुनुहुन्थ्यो र विगत 2 महिना अगाडि उहाँ विदेश जाने सिलसिलामा आएको हो भनेर सोद्धाखेरि यो भन्नुभएको थियो र म कुवेत जान हिँडेको थिएँ।
हजुर,
त्यस पछाडि के भयो के भयो, म अलपत्र भएर गौशालामा बसिरहेँ। कति दिनसम्म भोकै सुतेँ, कति दिनसम्म पानी हावा नभनिकन चिसोमा बसेँ। भोक के रहेछ भन्ने गरिबलाई मात्रै थाहा हुँदो रहेछ, धनीलाई थाहा नहुँदो रहेछ। बारम्बार प्रेम लिम्बू भाइलाई पठाइदिन्छु गाडीमा हालेर भनेर धेरैले आश्वासन दिनुभएको रहेछ। आश्वासनको नदिनु होला। र हिजो मलाई आइसकेपछि यो कुराहरू मैले तत्कालीन उहाँलाई मैले बिहान 11 बजेतिर गाडीमा हालेर ताप्लेजुङ पठाएको छु।
जसरी विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय महिला समितिको महासचिव पनि हुनुहुन्छ होइन, तपाईँको जुन सक्रियतामा मानिसलाई पठाउनु भयो होइन, त्यो मानिस कति सन्तुष्ट भएको थियो, कति खुसी भइरहेको थियो?
हजुर हजुर, धेरै नै यस्तो हो सर, जुन चाहिँ नि आफ्नो घरमा जान पाउँदाखेरि सबैजना खुसी नै हुन्छन् होइन। त्यो खुसी देखेँ जो पीडा परेर पीडित बनेर बसेको भाइलाई घरमा जाँदाखेरि बाबुआमा भेट्न पाउँदाखेरि त्योभन्दा खुसी नै अरू के नै चाहिन्छ र, होइन र सर?
भनेपछि खुसी थिए तिनी।
हजुर, धेरै खुसी थिएँ।
भनेपछि उनी अब ताप्लेजुङको कुन फुक्लिङ कि के भन्दै हुनुहुन्थ्यो होइन, भनेपछि अब आज कति बजेको गाडी चढे, के भयो?
टुक्लिङ, हजुर हो। आज मैले 11 बजे चढाएँ भनिसकेपछि गाडी बस पार्कबाट 12 बजे हिँड्छ भनेपछि भोलि बिहान 1 बजे समथिङमा ताप्लेजुङ हजुर पुग्छ भोलि।
दिउँसो 1 बजे पुगिसक्छन्। भनेपछि उनको उद्धार गर्नुभयो तपाईँहरूले।
हजुर हस्।
हस्, धन्यवाद।
आज हामी अशक्त व्यक्तिहरूलाई लिएर जाँदैछौँ। उहाँहरूलाई यसो बाटोमा अब खानपिनको पनि व्यवस्था गरेर सही सलामत लिएर जाँदैछौँ हामी। उहाँहरू ताप्लेजुङ फुङलिङसम्म जानुहुने रहेछन्। उहाँहरूलाई हामी सही सलामत पुर्याउनेछौँ, त्यही भन्न चाहन्छु म। फेरि फेरि अनि अरू पनि चढुन्,